प्रिय पात्र शर्मिला वाईबालाई फोन जाँदैछ।
हजुर, अन्त कुरै शर्मिलाजी बोलेसी?
हजुर हो।
अच्छा शर्मिलाजी, अनि के छ हालखबर?
ठिक छ बुवा, को बोल्नु भएको बुवा हजुर?
म यहाँ हेटौडाबाट हो, हेटौडाबाट उमाकान्त बाजे बोले बाबु।
हेटौडा कुन ठाउँबाट बुवा? के समस्या पऱ्यो बुवा?
समस्या भन्दा नि बाबु, यो मेरो बुढी साह्रै किचकिचे भई किचकिचे भई साह्रै एकदमै यसले मलाई चाहिँ आपतै खेलायो कि कहिले चौकी धाउँछ कहिले कता भन्छ बाबु, मलाई त साह्रै गाह्रो पो बनायो। म एउटा 72 वर्षको बाजेलाई लास्टै टेन्सन दिएँ, म के गर्ने होला त बाबु?
तपाईँको छोराछोरी हुनुहुन्न?
बाबु मेरो त दुईटा छोरा थिए, त दुइटै बुढी लिएर गए, एउटा तामाङ नि बिहे गर्यो अनि एउटा चाहिँ त्यो मगर नि बिहे गर्यो कि। अनि मलाई त अहिले कोही छैन, मेरा छोरी पनि छैन, दुईटा छोरा थिए, मलाई चटक्कै छोडे। अनि त्यो बुढीले मलाई साह्रै किचकिच किचकिच गरेर मलाई सुतिसक्नु उठिबस्नु केही गर्न नि दिँदैन बाबु, मलाई लास्टै गाह्रो पर्यो। अब हजुर अभियन्ता जस्तो मान्छे, मैले तपाईँको कति हेर्थेँ मिडियामा, मलाई त कति गाह्रो भएछ बाबु, के गर्ने होला त, लौ न गाह्रो पर्यो।
हजुर हेटौडा कुन वडाको बुवा?
म यहाँ त हेटौडा थानाबाट बोले बाबु, म 5 नम्बर वडा भन्छन् क्यारे, यो गाविस थियो पहिला, अहिले चाहिँ वडा भइरहेछ।
त्यहाँको वडा अध्यक्षसँग एकचोटि कुरा गरौँ न त नभए म हामी चाहिँ 15 नम्बर वडाको हो हेटौडाको।
हजुर, अनि बाबुको पनि हेटौडा होइन र?
हजुर हजुर, हामी 15 नम्बरको हो।
यहाँ बाबु, अनि यो मेरो बुढीलाई के गर्ने, यो वृद्ध आश्रमतिर लगेर राखिदिउँ कि क्या हो, मलाई त साह्रै गाह्रो भयो।
यस्तो त नगर्नु, अब एकचोटि श्रीमान श्रीमतीको कुरा हो, मिल्नु न बुवा, अब मैले के भन्नु है।
होइन बाबु, मलाई त यो त भातको भान्सामा बस्यो कि अस्ति डाडुले हानेर टुटुल्कै बनाइदिए बाबु, म त योसँग त अब बस्दैन होला है बाबु म त।
त्यस्तो त हजुरको विचार हो नि बुवा त्यो त।
अब अभियन्ता हो क्या रे शर्मिला बाबु, मलाई यति न्याय दिनु पर्यो, म बुढेसकालमा कहाँ जानु पर्यो, म आफै भात पकाएर खान्छु बाबु, गाह्रो पर्यो मलाई त भगवान।
त्यो त हजुरको, त्यो त वडामा एकचोटि कुरा गर्छु नि त तपाईँ, वडा के बारे छ बुझ्छु नि त तपाईँ म।
ए बाबु, अनि कहिले आउने हेटौडा, कहिले आउने?
म हिजो काठमाडौँ आएको हेटौडै थिएँ
ए बाबु, अनि त्यो प्रकाश कटवाल भन्ने मान्छेलाई चिन्छौ कि चिन्दैनौ त?
हिजो दाइ अहिले म
आयो।
के गर्नु भएको यस्तो?
अनि यही भएर पनि नदेखेको सबै यत्रो भिडियो आइरहेको छ पहिला पहिला, अनि सबै यत्रो भिडियो आएर किन नहेरेको त नि?
चोरले छुट्याउन सकेन मैले दाइ। अब हेटौडातिरको मान्छेहरू कल गरेर
आयो शर्मिलालाई एकछिन रमाइलो गर भनेर हानेको यार, नरिसाउ ल।
ल ल
तर तिमीले मिठो बोल्यौ यार,
प्र्याङ्क कल गरेर दाइ।
सम्झायो नि त जे भाइ नि।
मोडल तथा गायिका डान्सर होइन रिया खड्का, उहाँलाई म हल्का फोन हानेर अब गिदी ह्याङ गर्ने प्रयास गरिरहेको छु। बुढो मान्छे बनाएर फोन हान्दैछु, कस्तो हुन्छ हेरौँ न है।
हेलो,
बाबु, रिया नानी हो?
हो, को बोल्नुभयो?
म यहाँ हेटौडाबाट हजुरमा बोलेको, हजुरमा।
को हजुर?
बाबु, म खड्का प्रसाद सापकोटा बोले बाबु। म तिम्रो चाहिँ एकदम त्यो इन्द्रेणी कार्यक्रमहरू अनि लाइभ दोहोरीहरू मैले धेरै हेर्छु कि बाबु, अनि एकदम राम्रो लाग्छ कि अहिले त आउँदै आउँदैन तिम्रो त्यो टिभीतिर पनि आउँदै आउँदैन बाबु, खास के भएको यो? अनि तिम्रो आमा पनि अहिले त आमाको पनि आउँदैन त, के भएको?
त्यहाँ वरिपरि कोही हुनुहुन्छ भने सर्च गरिदिने भन्नु न।
बाबु यहाँ त अहिले नेट नै टिप्दैन बाबु, यो टिभी के टिभीमा मात्रै आउँछ कि टिभी?
कुन ठाउँमा हुनुहुन्छ र?
यो हेटौँडाको लान्टे भन्ने ठाउँ पर्छ बाबु।
के अरे टिभीमा अब मैले अस्ति भर्खर गरेर आएको छु, त्यो आउँछ।
बाबु।
टेलिभिजनमा हो, त्यो हिमालयन टेलिभिजन राखिदिने भन्नु होला।
यहाँ बाबु, अनि बाबुले के बिहा गरेको हो र अहिले?
छैन नि, गरेको छैन।
यहाँ बाबु ल एकदम राम्रो केटा हेरेर बिहा गर्नु, अहिले त राम्रो केटै हुँदैन, जम्मै जाँड खाने, चुरोट खाने, यो भाङ खाने केटाहरू राम्रै हुँदैन है बाबु, एकदम बुझेर मात्रै गर्नु हो बिहे।
हजुरको नातिहरू छैनन् अलि राम्रो?
बाबु जम्मै विदेश गएछन् मेरो नातिहरू, ल एउटा छैन, त्यो ठुलेको छोरो थियो, त्यो अहिले अस्ट्रेलिया गयो। अनि छैन बाबु, अब एउटा त 16-17 वर्षको छ, त्यो त अब अहिले बिहा गर्ने बेला भएको छैन, अब यस्तै छ बाबु। तिम्रो स्वर त आउने राम्रो, आमामामामा कति राम्रो तिम्रो स्वर, आमाको भन्दा पनि तिम्रो स्वर त म त कति सुन्छु सुन्छु।
हो, नम्बर कसरी पाउनु भएछ नि?
नम्बर त यो
प्रकाश कटुवालले दिएको। आज बुढो मान्छे भएर हामी हेरेको कि के हुँदो रहेछ भनेर। कस्तो राम्रो सुनेको थियो?
राम्रो सुनेको थियो।
ए।
दाइ, फोन आयो दाइ।
अब टिकटकमा हेर्नुपर्छ है पछि।
ल, ल।
ल, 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 ल।
छत्र साई।
हेलो, छत्र साई बाबु हो? छत्र साई बाबु हो? बाबु कता हो अहिले? बाबु अहिले कता हो? म हेटौँडाबाट हजुरबा हो। बाबुको अहिले इन्डियन कार्यक्रम त्यो आउँदै आउँदै आउँदैन, के भएको?
आउँछ होला नि, किन आउने, आउँछ र।
होइन, पहिला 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 एकदम धेरै धेरै आउनु, अहिले आउँदै आउँदैन त इन्डियन कार्यक्रम त्यो च्यानल चेन्ज भएको हो र छत्र बाबु?
आउँछ, टिभीमा हेर्नु त आउँछ, आउँछ।
ए, अनि बाबुले अहिले दुलै पनि ल्याएको हो, दुलै ल्याएको हो? छत्र बाबु।
हजुर।
बाबुले अहिले दुलै पनि ल्याएको हो भन्ने कुरो पो आयो मिडियामा, खास के हो? बाबु छत्र। सुन्नै सुन्नै के भयो? छत्र बाबु सुने हौ?
हजुर, हजुर।
अहिले बाबु अहिले दुलै ल्याएको हो कि के हो भनेर मिडियाले भनिरहेको छ कि?
हजुर, हजुर।
बाबुले अहिले बिहा गरे हो?
हो नि, हो नि।
ए, ल, राम्रो बाबु, एकदम दुईटा दुईटा छोरा चाहिँ जन्माउनु पर्छ है बाबु, एकदमै राम्रो तपाईँको गीत त आमामामामामा, म त हेरेको हेरै हुन्थ्यो, अहिले चाहिँ आउँदै आउँदैन, टिभीमै आउँदैन।
ए, हो, ल, ल।
अनि बाबु, अनि बुहारी कहाँ अहिले, घरमै हो कि यता काठमाडौँतिर ल्याऊ?
हजुर, यतै काठमाडौँ हो।
ए, अनि बालबच्चाहरू के भएको कि नभएको, खास के छ? बाबु।
सब लाल लाल हेर्नु भएको छ, हेर्नु यहाँ। छत्र साईको गिदी ह्याङ बनाएर बुढो मान्छे बनाएर।
यति बेला गाइज है, हामी एकदम पपुलर गायक प्रताप दासलाई हल्का गिदी ह्याङ गर्दैछौँ ल। यसरी ट्राई मारौँ है त। सुरुमा हाँस्न पाइएन।
हेलो।
हेलो जी।
हेलो।
त्यहाँ त प्रताप दासजी।
प्रतापजी।
हजुर, यस।
यान्दा साइदो आन्दा कि ओसिकेलो युवर सासी बोल्यो छिपा एन्त किसे?
जिगोलो हिको जोमेटो।
हाजी दोसो।
म्यागी रम्फम।
हाजी, अन्त ओले यो प्रताप दास इन्दिको अन्त लोकदोहोरी अन्त कोसी ओ आधुनिक गेसी?
लोकदोहोरी भटिता भटिता, आधुनिक भटिता भटिता, अल ओभर रम्फम।
हाजी, हाजी,
राम्रोसँग बोल्नु नि यार, म
अन्दा युवर सासी अन्दा बोल्यो छिपा चिउसी यार क्यार फेरो अन्दा के दो प्रताप दास क्यार फेरो मेर फेरो अन्दा के सोले अन्दा पपुलर गायक सिङ्गरसी पिले बोली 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 से कसु मुखिसे।
बेसी बोलेर
हाजी। अन्दा नेपालसे?
चाइनासे भन्नु न।
हाजी?
दिनेश कार्की दाइ हो।
हाजी, अन्दा दिनेशसी स्याका सोलेसे। हाजी, अन्दा गायकजी, अन्दा बोली कुसे गे?
साजी, साजी।
प्रताप सर। कि The Voice of नेपालका चारवटा चेर घुमाउने विक्रम कार्कीको बुबालाई गिदी ह्याङ गर्दैछ। बुबालाई। नाम के हो?
हेलो बाबु। विष्णु बाबु हो? बाबु, अनि त्यो त विक्रम कार्की भन्ने छोरो कति राम्रो जन्माएको भगवान्, कति राम्रो स्वर, बाबा, बाबा, कति राम्रो स्वर त्यो विक्रम कार्कीको। अनि त्यो बाबु कहाँ छ बाबु? एकचोटि बोल्न पर्यो देऊ त। म बाजे हो, हर्क प्रसाद सापकोटा बाजे हो, म चाहिँ यता दैलेखबाट बोलेको।
अनि यो नम्बर कसले दियो तपाईँलाई?
यो नम्बर चाहिँ त्यो परिवारजन भन्ने एउटा त्यो मिडिया हुँदो रहेछ बाबु, अनि उसले चाहिँ विक्रम कार्कीको बाबाको नम्बर भनेर दिएको थियो। अनि चाहिँ नि कुरोमा चाहिँ त्यो विक्रम बाबुको नम्बर छैन बाबु?
नम्बर त छ।
ए, अनि कति राम्रो छोरो जन्माएको बाबु, बाबा, स्वर कति राम्रो भगवान्। यो एउटा गीत गाएको छ नि बाबु, एउटा त्यो के कार्यक्रममा, आम्मामामामा, कति मिठो स्वर हो बाबु। यो त स्वर त, यो स्वर सुनेपछि त मान्छे भक्लक्कै हुन्छ, भक्लक्कै, कति राम्रो।
को बोल्नुभयो?
अनि बाबु, यो विक्रम कार्की चाहिँ कहाँ अहिले, काठमाडौँमा छ कि गाउँमा हो?
हजुर?
यो बाबु कहाँ, काठमाडौँ बस्ने कि गाउँमा बस्ने?
अहिले काठमाडौँमै बस्ने हो।
ए ल बाबु, एकचोटि फोन देऊ त बाबु, एकचोटि बोलाउ, त्यो मान्छेको आवाज सुन्नु पर्यो बाबु एकचोटि।
म त चिनेकै मान्छे बोल्नु भएको जस्तो लागिरहेको छ।
होइन बाबु, म त यता दैलेख भन्ने ठाउँबाट बोलेको हो।
कुन ठाउँबाट?
दैलेख, दैलेख।
होइन होला, हेटौँडाबाट होला।
होइन, होइन, दैलेख हो। बाबु, मलाई त्यो बाबुको मलाई नम्बर, मलाई त्यो एसएमएस गरिदेऊ न है।
ए, हुन्छ नि, म त प्रकाश बोल्नु भयो कि जस्तो लागिरहेको थियो।
दाइ नमस्कार।
नमस्कार।
कसरी चिन्नुभयो?
अब तपाईँको स्वरै नचिनेर
छोराले यहाँ बाउलाई एकचोटि फोन हान भनेर हानेको, कस्तो चिनिरहनु भएको तपाईँले बा? आज चारजनालाई फोन हानिसक्यौँ हामीले यसरी। अब रमाइलो भयो। यता दाइ, यतै छु कार्यक्रममा, अब आउँछौँ भोलि।
अलि स्वर चेन्ज भएर आयो क्या, मैले अलि त्यो अर्कै भयो क्या, त्यो भएर तपाईँले फ्याट्टै चिन्ने स्वर बन्यो क्या।
होइन, म तपाईँले चिनेको त होइन।
ए हो, ल।